आज एकैछिन रास्वपाका नेता, रास्वपाका महामन्त्री मुकुल ढकालको यो भिडियो क्लिप हेर्नुहोस्।
ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गर्यौँ भने वा धामी झाँक्री लगाएर उपचार गर्ने प्रयास गर्यौँ भने, हिजोको पुरानो तरिकाले नै उपचार गर्ने प्रयास गर्यौँ भने मान्छे मर्छ, अर्थात् यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनीसहित बनेको हो। राजनीतिक मुद्दाहरूमा प्रदेश खारेज गर्नुपर्छ। स्थानीय पालिकाहरूको सवाल जुन छ, स्थानीय पालिकाहरूको सवालमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, किनभने म धेरै ठाउँ गएको थिएँ, त्यसमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, वडा वडासम्म बाटो पनि नपुगेको, एउटा सामान्य एउटा अस्पताल पनि नभएका पालिकाहरूलाई पनि जुन नगरपालिका घोषणा गरेको छ सरकारले, राज्यले, यो वास्तवमा नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाक हो। चाहे त्यो करको कारणले होस् या कुनै पनि अर्को कारणले होस्, त्यस्ता पालिकाहरूलाई नगरपालिका घोषणा गर्नु नेपाली राज्यले नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाक हो, यो पनि सच्याइन पर्छ। यसरी बोल्दाखेरि मसँग रिसाउने या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ भन्ने कुराहरू पनि मैले ख्याल राख्दा राख्दै जस्तो सुकै भए पनि पार्टीलाई माया गर्छु। पार्टी जोगिन पर्छ, नेपाली जनताको आशा जोगिन पर्छ र नेपाली जनताको आशा
उहाँको सोचलाई देख्दा उहाँको सोचलाई सम्मान गर्न मन लाग्यो। रास्वपामा जति सुकै नेताहरू हुन्, जस्तो सुकै नेताहरू हुन्, तर रास्वपा पार्टीले महामन्त्री चाहिँ एकदमै राम्रो पाउनु भएको छ। उहाँको यो विषयलाई लिएर रबि लामिछानेले के भन्नुहुन्छ, रबि लामिछाने कस्तो हुनुहुन्छ, उहाँ हिलोमा कमलको फुल जस्तै फुल्न आँट्नु भएको छ, तर उहाँको पार्टीमा महामन्त्री चाहिँ यति ठुलो सोच भएको, यति मिल्ने सोच भएको, देशको लागि यति सोच्ने मान्छे हुनुहुन्छ, यति हुँदाहुँदै पनि रास्वपा पार्टी आखिर किन हिलोमा? रास्वपा पार्टी नै बिरामी भएको, उपचार गर्नुपर्ने यो अवस्था त जनताले देखिरहेछ। रास्वपा पहिलो कुरा त सरकारमा छिर्नै नहुने हो, हिलोभित्र जाने नै होइन। अर्को कुरा भनेको गइसकेपछि गर्ने हो, गर्न दिएन भन्ने होइन। जनतालाई ठग्ने काम नगरौँ। अब जनता सचेत भइसके। महामन्त्री मुकुल ढकालको भनाइअनुसार रबि लामिछानेले रास्वपा पार्टीले बालेन शाह, हर्क सम्पांग, गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूबाट एकजना व्यक्तिहरू भए पनि एकजना व्यक्तिबाट पनि धेरै कुरा सिक्न सकिन्छ। उनीहरूको पछि लागौँ, उनीहरूसँग मिलौँ र देशलाई अगाडि बढाउँ भन्नुहुन्छ। तर रबि लामिछाने केपी प्रचण्ड ओली सँगै मजाले बसेर हिलोमा कमलको फुल फुले जस्तै मजाले फुल्न आँट्नु भएको छ। जनतालाई ठगिएको मतलबै छैन। अझ भन्नुपर्दा उहाँले भनिसकेका छन् पार्टी धेरै कमजोर भइसकेको र यो पार्टीको उपचार नभए, समयमै उपचार नभए, मान्छेको उपचार नभए मान्छेको अवस्था नै ड्यामेज भए जस्तै पार्टीको उपचार समयमै नभएपछि पार्टी नै ड्यामेज हुने र 84सम्म पुग्दा 3-4 टुक्रा पनि बन्न सक्ने बताएका छन्। यति हुँदाहुँदै, यति राम्रो महामन्त्री हुँदाहुँदै, रास्वपा पार्टीलाई यति जनताले समर्थन गर्दा गर्दै आखिर किन पछाडि हो रास्वपा? किन रास्वपाभित्र डर र त्रास गयो? रास्वपाभित्र होइन, रबि लामिछानेभित्र किन डर त्रासको भूकम्प नै गएको छ? पहिला मिडियामा हुँदा त्यति राम्रो भाषण गर्ने, त्यति सहयोग गर्ने, देश विदेशमा अड्किएका नेपालीहरूको त्यति सहयोग गरेर उद्धार गरेर नेपालसम्म पुर्याउने रबि लामिछाने आखिर केपी प्रचण्ड र शेरबहादुर देउवाको अगाडि किन झुकिरहेछन्? आखिर किन? कि पार्टीमा केही समस्या हो कि तिनीहरूसँग नमिली नहुने नै हो कि? तपाईँको साथमा जनता थियो, 84मा त तपाईँ एक्लै बहुमत ल्याएर मजाले सरकार बनाउन सक्नुहुन्थ्यो, कि अहिले नै हिलोभित्र छिर्नु जरुरी थियो र? अब तपाईँको कालो दिन सुरु हुँदैछ, रास्वपाको कालो दिन सुरु हुँदैछ। तपाईँले यदि पार्टीको उपचार बेलैमा गर्न सक्नु भएर भएन र मुकुल ढकालजीले भनेअनुसार तपाईँले पार्टीलाई अगाडि बढाउन सक्नु भएन भनेपछि तपाईँ 84सम्म झर्दै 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 धेरै तल ग्राउन्ड फ्लोरसम्म पुग्नुहुनेछ। यो कुरा हेक्का रहोस्।